हान्नु न।
611 GR को एक्स हुँ।
बुहारीको खुसीको लागि।
बुहारीको मात्रै खुसी।
I love you बुढी।
त्यति नै।
के हो?
ए, म त भन्दिनँ यो बुढेसकालमा।
हाल्नु मम्मी।
हालिहाल्नु।
त्यति पनि हाल्नु।
मलाई पनि मन पराउँदैन त्यस्तो खालको।
Hello everyone.
स्वागत छ तपाईँहरूलाई।
धेरै दिनमा आइएको छौँ।
स्वागत छ हामी सबैलाई। आजको भ्लग चाहिँ साथीहरू, भ्लग भन्दा नि आजको चाहिँ भिडियो भनौँ, स्पेसली भिडियो। अनि आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेछ अनि एकदमै रमाइलो हुनेछ। हामी चाहिँ आज चाहिँ रमाइलो खालको गेम डेडी मम्मीलाई खेलाउन गइरहेको छौँ। अनि मम्मी डेडीलाई पनि रुल्स थाहा छैन। मम्मी डेडी यिनीहरू के गर्न लाग्यो, कस्तो चाहिँ गेम चाहिँ भनेर भने, गेम खेल्ने भनेर म अगाडि यहाँ कपी र डट लिएर बसिरहेको छु होइन। अनि मम्मी डेडीलाई चाहिँ केही पनि थाहा छैन कि के हो कसो हो, के चाहिँ खेलाउनु, केही थाहा छ मम्मी?
केही थाहा छैन, अन्धे मन्दी। केही थाहा छैन, अन्धे मन्दी।
अन्धे मन्दी भिडियो ल यस्तो गेम खेल्ने आउनु, आज गेम खेलाउने भनेर भन्यो। यो भिडियो चाहिँ एकदम रमाइलो हुनेवाला छ अनि एकदम इजी गेम छ। यसमा चाहिँ डेडी कस्तो भने नि, सुन्नु है, जस्तै म एउटा क्वेसन गर्छु, मतलब एउटा क्वेसन गर्छु होइन, अनि यहाँ त उयो त दिनै बिर्सेको हतियार त। आज सासु ससुरालाई कुटाकुट गर्छु।
कुटाइ त म खाने खालको गेम खेल्दिनँ।
लु हल्का हौ।
बुहारीको कुटाइ खाँदिनँ। बुहारीको कुटाइ खाँदिनँ।
रुको जरा।
खेल्दिनँ।
गर न।
अर्काको कुटाइ नि खानु।
आज त कुटाकुटै गर्नुपर्छ, पर्छ।
खेल्दै खेल्दिनँ।
पर्छ।
खेल्दै खेल्दिनँ।
ऐसा मत करो मेरी जान।
खेलौँ न खेलौँ, रमाइलो हुन्छ।
अस्ति पेटीवाला गेम खेलौँ मात्र।
त्यस्तो यस्तो क्या, सुन्नु न, यसमा कुटाइ नखानुको लागि चाहिँ आफूले बुद्धि दिमाग अलिकति चलाउनु पर्छ, त्यस्तो धेरै पनि चलाउनु पर्दैन होइन। जस्तै म एउटा क्वेसन गर्छु, तपाईँहरूले चाहिँ हरेक क्वेसनको उल्टो एन्सर दिनुपर्छ क्या।
कुन चाहिँ यो पोडकास्ट आयो?
हजुर?
कुन चाहिँ यो पोडकास्ट आयो?
हजुर, पोडकास्ट होइन हौ। एउटा सजिलोको लागि तपाईँहरू एउटा के भन्छ भनेदेखि एक्जाम्पल दिउँ होइन। जस्तै, के भन्ने,
चस्मा कहाँ लगाइन्छ?
चस्मा कहाँ लगाइन्छ भनेर मैले नि, क्वेसन गरेँ होइन, चस्मा कहाँ लगाइन्छ भनेर मैले क्वेसन गरेँ।
सोधेँ भने?
अनि त त्यसमा चाहिँ 5 सेकेन्ड टाइम हुन्छ है, हरेकलाई 5 सेकेन्डको टाइम हुन्छ। जस्तै हामीलाई सबैलाई थाहा छ चस्मा कहाँ लगाइन्छ भन्ने बित्तिकै हामीलाई आँखामा लगाइन्छ।
गलत एन्सर दिनु पर्यो।
गलत एन्सर।
दिन्छु, कसले दिनुपर्ने हुन्छ?
है?
दिन्छु, कसले दिनुपर्ने हुन्छ?
होइन, जसले दिनु पर्यो, सर्ट दिनु पर्यो अनि जस्तै तपाईँलाई मैले एउटा भने गलत एन्सर दिने क्या, जस्तै तपाईँलाई मैले एउटा
यो गेम नै त्यस्तो हो क्या?
अनि कुटाइ खानु।
होइन, तपाईँलाई जान्नु भएन, 5 सेकेन्डभन्दा जान्नु भएन नि, डेडीले टङ हान्नुहुन्छ क्या।
आफ्नो आफ्नो टर्न हुन्छ।
आफ्नो आफ्नो टाइम हुन्छ।
चस्मा कहाँ लगाइन्छ भन्दा खुट्टामा लगाइन्छ भन्नु।
गलत एन्सर दिनु पर्यो क्या, सही एन्सर।
दिनु अरे।
अनि जसमा चाहिँ जान्नु भएन भने मम्मीले 5 सेकेन्डभन्दा बढी टाइम लाउनु भयो भने डेडीले टाउकोमा हान्ने है। ल, म रेडी क्वेसन सोधौँ, एकदम इजी छ है।
मम्मीलाई सोध्छु।
हँ? कता पुग्यो, यहाँ लेखेको थिएँ। ल, कसलाई सोधौँ, कसलाई सोधौँ पहिले? ल, मम्मीलाई?
मम्मीलाई।
ल, मम्मीलाई सोधौँ न त, लेडिज फर्स्ट।
अब आएगा मजा खेल का, बहुत मजा आएगा।
ल, मम्मी नै हस्पिटल गइराख्नुहुन्छ, मम्मीलाई सोधेँ। टाइम स्टार्ट है। स्टार्ट होइन मम्मी? ल, औषधि कति बेला खाइन्छ?
औषधि के अरे, ग्यास्ट्रिकको बिहानै खान्छ, ग्यास्ट्रिकको बिहानै खान्छ।
हान्नु न ड्याडी मम्मीलाई।
सुतेपछि खाइन्छ।
अँ, निदाएपछि खाइन्छ। बुझ्नुभयो?
मम्मीले बुझ्नै भएको
ल, अर्को। अब टाइम स्टार्ट भएछ, अब डेडीलाई सोध्छु ल, अर्को। ल, डेडीलाई है, हिमालमा के पाइन्छ?
हिमालमा पानी।
एक, दुई, तिन। म डेडी मम्मी हान्नु न।
हिमालमा पानी त अवश्य पाइन्छ नि ड्याडी। हिमालमा पानी त हुन्छ त नि, होइन? पानीको मात्रा हुन्छ।
मम्मीको एन्सर सही छ।
त्यो के पाइन्छ अरे मम्मी?
माछा पाइन्छ।
हिमालमा माछा पाइन्छ हो मम्मीको एन्सर। ल ड्याडीले पनि कुटो खानुभयो है।
उल्टो बोल्नु हुँदैन।
अब अर्को मम्मीको पालो है। ल ल मम्मीको पालो अर्को सोधौँ मम्मी, रेडी? बिहेमा के गरिन्छ?
बिहेमा भात खाइँदैन। के गरिन्छ? त्यस्तो नै भन्नु भनेछ त।
बिहेमा के गरिन्छ चाहिँ क्या एउटा भन्नु न। बिहेमा
बिहेमा के गरिन्छ? बाजा बजाइँदैन।
1 2 3 4 5।
अनि के हो यस्तो यो? थुक्का।
जस्तै बिहेमा के गरिन्छ भन्दाखेरि पूजा पनि गरिन्छ, सबै कुरा किनमेल सबै गरिन्छ। के गरिँदैन त? श्राद्ध गरिने, श्राद्ध गरिन्छ यस्तो भन्ने हो क्या। बिहेमा के गरिन्छ? श्राद्ध गरिन्छ।
ओके।
ल ड्याडीको पालो हो। ल ड्याडीलाई, होटलमा के हुँदैन?
होटलमा
टाइम अप मम्मी।
सबै थोक हुन्छ।
एकदम मम्मीहरू जहिले स्ट्रेट गइराख्नु भएको मान्छेहरूलाई चाहिँ
मोबाइल।
ल ल ल,
आज चाहिँ दिमाग यस्तो।
खै ल ल भन्छ, केही नै आउँदैन।
ल डेलीलाई सोध।
ल अर्को है त ड्याडीलाई म सोधेँ, तपाईँको थर के हो?
चौधरी।
हो सही,
चौधरी हो, चौधरी हो।
चौधरी हो मम्मी हामी।
नहीं।
ड्याडीले 1 पोइन्ट ल्याउनु भयो है साथीहरू, ड्याडीले 1 पोइन्ट ल्याउनु भयो। 4मा 1 आइसक्यो ड्याडीको। ल अब मम्मीको पालो। मम्मी रेडी? मम्मीलाई पनि एकदम के अरे जान्ने खालको भनिदिन्छु, यो चाहिँ मिल्ने खालको।
सजिलो।
ल अर्को आयो। सुजन छोरा तपाईँको के हो?
छोरा होइन नि।
सुजन छोरा तपाईँको के हो?
हाँ?
बुहारी हो,
सुजन छोरा तपाईँको के हो?
बुहारी।
Oh my God.
ए हो, यसमा चाहिँ मम्मीलाई पोइन्ट दिने कि नदिने?
भतिजो हो।
ड्याडीले नै सिकाउनु हो। हो ड्याडी?
खै सिकाउनु भएन है।
हानौँ हानौँ भएन।
सुजन छोरा तपाईँको के हो?
के भन्नु भनेको तपाईँ?
म उल्टो भन्ने, जस्तै मेरो सासू हो भनिदिनु न, यस्तो भन्ने क्या।
के भन्नु भनेको?
सुजन छोरा भनेको, सुजन त तपाईँको छोरा हो नि त, त्यो ध्रुव सत्य हो होइन?
बुहारी हो।
अनि मैले त सोधेँ भने त कि तपाईँले अरू नै के मेरो काका हो, मेरो भतिज हो भनिदिनु हो, त्यसरी हो के,
कस्तो हो यो?
बुझ्नु हो? ल मम्मीले अहिलेसम्म पोइन्ट ल्याउनु भएको छैन है साथीहरू।
होस् होस्।
ल ल 5। अब डेढलाई अर्को सोध्छु है। ल सोधौँ जेठी। हामी अन्डा के को खान्छौँ?
राँगाको, राँगाको।
Oh my!
राँगाको अन्डा हुन्छ।
हो हुँदैन र नि, यसरी भन्ने हो कि, बुझ्नुभयो? मम्मीको पालो। Mummy ready? ल सोधेँ। मम्मीलाई एकदम सजिलो, मम्मीले एक पनि पोइन्ट ल्याउनु भएको छैन। मम्मीलाई पुरा तकलिफ भइरहेछ कि मैले अलिकति पनि
छैन बाबा, मलाई यो मलाई ज्ञानै थाहा छैन। छैन बाबा, मलाई यो मलाई ज्ञानै थाहा छैन।
ऐसा मत करो मेरी जान।
उल्टो भन्ने के बुझ्नु नि, रङ एन्सर दिने। ल तपाईँ, ल मम्मी भन्नु, टोइलेटमा के गरिन्छ?
ओके।
पेसाब गरिँदैन, पेसाब गरिँदैन।
होइन, भात खाइन्छ।
कहाँ भात खाइन्छ? ए मलाई आउँदैन यस्तो, मलाई आउँदैन यस्तो।
हो
एक गलत एन्सर भन्नु भन्दा
गलत एन्सर भन्नु कि मम्मी, टोइलेटमा के गरिन्छ होइन?
भात खाइन्छ अब।
हो यस्तो भन्ने क्या।
लु हान्नु हान्नु।
ल मम्मीलाई यो चाहिँ ल राइटै दिउँ। मम्मीलाई अलिकति जस्तै हामी सब्जी लगाइन्छ यस्तो भन्नु न, टोइलेटमा के गरिन्छ? सब्जी लगाइन्छ अनि के अरे सुतिन्छ, ओछ्यान लगाएर सुतिन्छ, टिभी हेरिन्छ।
सुतिन्छ सुतिन्छ।
एन्सर राख्दिउँ है त।
यो पागलले मात्रै जान्दछ, मान्छेलाई जान्न आउँदैन।
मलाई आउँदैन यस्तो क्वेसन। यो पागल हो क्या, एक नम्बर पागलले मात्रै यो गर्ने गेम हो।
हो त्यही हो के। ल नि त एउटा तपाईँ पनि त पागलभन्दा कमजोर भइसक्नुभयो त, एउटा मिलाउनु न।
आउँदैन मलाई, सजा नै छु, सजा नै छु।
होइन होला, के हो?
नेक्स्ट है ड्याडी, धेरै छैन अब क्वेसन सकिनु लाग्यो है। ल ड्याडीलाई के गर्नु, के कुन सोधौँ? ल ड्याडीलाई सजिलो क्वेसन, हामी बत्ती कतिखेर बालिन्छ?
उज्यालो भएपछि, उज्यालो भएपछि।
सही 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 सही। ल नेक्स्ट क्वेसन मम्मीलाई सोधौँ। Mummy ready?
के रहेछ?
Mummy ready?
Ready.
Ready भन्नु न। ल यो चाहिँ मम्मीले मिलाउनुहुन्छ। मम्मी भन्नु, मम्मी रेडी? ल एकदम सजिलो क्वेसन, हजुरको छोरी सुजिना कहाँ हुनुहुन्छ?
घरमै हुनुहुन्छ, घरमै हुनुहुन्छ।
हो यो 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 ल मम्मीले पनि एक पोइन्ट ल्याउनु भयो है साथीहरू, बल्ल एक पोइन्ट ल्याउनु भयो।
Congratulations, congratulations, great successful person.
Thank you sir, thank you sir.
मम्मीलाई जोरदार ताली दिउँ सबैजनाले, ताली। बल्ल हाम्रो मम्मीले बुझ्नुभयो जस्तो लागिरहेछ है।
ताली।
ल ड्याडी भन्नुहोस्, नुन केमा हालिन्छ?
नुन पानीमा।
गलत।
5 गलत। किनभने ड्याडी, मम्मी ड्याडीलाई हान्नु न, हानिहाल्नु के।
नुन केमा हालिन्छ? केमा पनि हालिँदैन यसले त।
नुन केमा हालिन्छ?
नुन बारीमा हालिन्छ
नुन बारीमा हालिन्छ, त्यो पानीमा त हामी खाइहाल्छौँ नि ड्याडी नुन, होइन र?
घोलेर।
साथीहरू अर्को क्वेसन गयो। ल मम्मीलाई है। ल
यता हेर्नु भने चाहिँ चिट चोरे जत्तिकै आँखा लाएको हुन्छ।
लु ड्याडीले के काम गर्नुहुन्छ?
केही काम गर्नु हुँदैन, केही काम गर्नु हुँदैन।
ल
ल ल।
त्यति पनि हाल्न
ल
अघि सिकाएको भएर यसो
ल ड्याडी अर्को है, हामी बिरामी हुँदा कहाँ जान्छौँ?
मुर्दा घर, मुर्दा घर।
यस्तो त
सही हो, यस्तो जवाब के मम्मी। ल मम्मीलाई सोधेँ। ल ल सजिलो सोधेँ, मम्मीको छोराको नाम के हो? तपाईँको छोराको नाम के हो?
मूर्ख हो, मूर्ख हो।
हो ताली मम्मीलाई ताली। ल अब धेरै छैन क्वेसन, अब सकिनु लाग्यो, अब जम्मा दुई दुईवटा छ है त। ल ल डेडलाई सोधेँ ल मैले, हामीले रक्सी कति बेला खाइन्छ?
बिरामी भएको बेलामा, बिरामी भएको बेलामा।
हो सही जवाब, सही जवाब। हामीले रक्सी बिरामी भएको बेला खाइन्छ साथीहरू। अनि यो भिडियो हेरिरहँदाखेरि चाहिँ के अरे के भन्छ यो गेमको नामै हाम्रो के छ, उल्टो गेम, उल्टो एन्सर दिने छ होइन। अब कता कता फेरि यो क्लिप काटेर ड्याडीले बिरामी कति बेला, कति बिरामी हुँदा कहाँ जाइन्छ भन्दाखेरि ड्याडीले एन्सर दिनुहुँदैछ के भनेर, स्कुलतिर लाइक यस्तो यस्तो दिँदाखेरि चाहिँ ए यिनीहरू भन्ने नहोस्। यो चाहिँ हामीले के गर्दैछौँ त, उल्टो गेम खेलिरहेको छौँ, जसमा चाहिँ हामीले अपोजिसन के भन्ने त एन्सर दिनुपर्ने हुन्छ। सुन्दाखेरि यो सजिलो हे भन्ने जस्तो हुन्छ। हजुरहरू पनि एकचोटि साथीहरूसँग भन्दा पनि, साथीहरूसँग त अब नर्मली त्यो त अब उयो भइ नै हाल्छ, स्पेसली आफ्नो प्यारेन्ट्सहरू सजिलो लाग्छ होइन।
सजिलो लाग्छ भने सजिलो लाग्छ नि हाम्रो मम्मीलाई हेर्नु एउटै एन्सर मिलाउनु सक्नुहुन्छ।
जस्तो यो गेम चाहिँ आफ्नो प्यारेन्ट्सहरूसँग खेल्नु, स्पेसली प्यारेन्ट्सहरूसँग अथवा आमाहरूसँग, बाबाहरूसँग, घरको अलिकति हुन्छ नि आज, अथवा हजुरबा हजुरआमाहरूसँग खेल्नु एकदमै रमाइलो हुन्छ यो गेम चाहिँ।
अब खेलिराखे पो के उल्टो सुल्टो भन्नु आउँछ।
यस्तो हो नि त मम्मी,
पहिले न मैले एकचोटि खेल्दाखेरि त्यो के जवाब दिनु दिनु सोच्दा सोच्दै टाइम जान्छ, अनि के थाहा हुन्छ त?
हो त्यही भएर गेमै यो।
एकचोटि हामीले हजुरआमासँग खेल्नु भएको छैन नि तपाईँले त्यतिखेर।
त्यो त होइन, त्यो त अर्कै हो।
त्यो अर्कै हो, त्यो त मैले सबै आउने नै थियो।
यो रतन, यो त एकचोटि अब तपाईँलाई हामीले यो खेल्यो होइन, फेरि फेरि अरू कसैले तपाईँलाई खेलायो भने यो इजी लाग्छ क्या। जस्तो डेडीले पनि लगातार
हो नि त, अब हो यसरी हो, त्यही त भन्दैछु त। सधैँ यसो कोही कोही बेला खेले अब एक्कासी यतिखेर खेलेको अब के हो के हो,
अनि यो खासमा चाहिँ ड्याङडुङ हानाहान गर्नुपर्ने हो। डेडी मम्मीले एकअर्कालाई एकदम माया गर्नुभएको छ कमसेकम।
आफू नै अल्ल पल्ल परिरहेछ अनि के भन्नु हामी नै के हो के हो।
हो, म किन हल्ला मल्ला पर्नु भइगयो।
डेडीको त पारा आइसक्यो, डेडीलाई त एकदम त्यो उयो गर्नै परेन। ल मम्मीलाई म एकदम सजिलो क्वेसन सोधेँ, अब म मम्मीको पालो रहेको छ। ल डाइपर कसले लगाउँछ?
सुजनले लाउँछ, सुजनले लाउँछ।
ओ हो, यस्तो हो कि हाम्रो मम्मीलाई चाहिँ सजिलो भएछ कि के अरे उयो भन्ने भनेर के अरे।
मेरै मलाई नि
ल अर्को, ल डेडीलाई है। ल तपाईँको बुहारीले के काम गर्छिन्?
धान रोप्ने काम, खेती काम,
खेती काम। ओ ल अब त मम्मीहरूलाई के गेम खेलाउनु, सबै आइगयो, अब त मम्मीहरू पर्फेक्ट भइसक्नु भयो। सुजनले सोध्छ होला एक दुईवटा गेम, आऊ सोध तिमी। ल मैले सोधेँ, अब सुजनको पालो। कस्तो हुनु पऱ्यो मम्मी?
अलिक के हो के हो भनेर कन्फ्युज भएँ।
के कन्फ्युज भन्नु, उल्टो भन्नुपर्ने हो। अब के को कन्फ्युज हुनु?
अलिक पर जाऊ त। रमाइलो भएन यसो कहिलेकाहीँ यस्तो गेम खेल्दाखेरि?
एकदम रमाइलो भयो। अब फेरि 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 खेल्नु पाऊँ।
मम्मी खेलिनु हो। फेरि फेरि चाहिँ हामी के गेम खेलाऊँ मम्मी डेडीलाई साथीहरू? स्पेसली अब हजुरहरूलाई चाहिँ यो भिडियो हेर्दाखेरि पक्कै पनि हजुरहरूलाई पनि रमाइलो लाग्यो।
मम्मी बेल्ट गेम
त्यो बेल्ट गेम त ना बाबा ना
त्यो त म त कुटेरै मार्ने रहेछु नि,
हेरिन है मैले त।
हजुर
म त कुटेरै मार्ने रहेछु नि।
त्यो बेल्ट गेम चाहिँ
त्यो त्यसरी खेल्नु, त्यो त्यसरी यसो यसो गर्नु पाउँदैन नि। त्यो त एकपल्ट मात्रै स्वाट स्वाट हान्ने भने यसो यसो गऱ्यो भने त त्यो सानो कोठामा त सबैलाई भेटिहाल्छ नि।
भेटिहाल्छ।
त्यसरी हान्ने होइन नि।
यस्तो भएछ कि त्यो बेल्ट गेम चाहिँ एकदम खतरा भएको थियो, तर खासमा चाहिँ त्यो चाइनिजहरूले खेलेको त्यो देखिरहेको, अनि हामीले पनि अब ल नि त
त्यो यसरी यसरी गर्ने होइन नि त, त्यो एकपल्ट मात्रै हान्ने हो क्या।
के साह्रो कालो आउँछ नि
त्यो यसो यसो गऱ्यो भने त अलि छोरा मान्छेहरूले त अलिक लामो
तिमी माथि बस त, मम्मीलाई तल जान।
कहाँ गयो?
तन्कायो भने त अनि बिचमा बस्यो भने त सबै त्यो जतै झुन्डे पनि भेटिहाल्छ नि।
ल माथि आउँछु।
तर त्यसरी होइन नि त्यो त नि, एकै खेप मात्रै हान्ने हो पछाडिबाट।
त्यो यस्तो रहेछ क्या डेडी, हाम्रो त्यो चाइनिजहरूले चाहिँ त्यो बेल्ट गेम खेल्दाखेरि चाहिँ प्लास्टिकको बेल्ट हुँदो रहेछ, जुनले चाहिँ त्यति दुख्दैन।
हेरेको छु मैले त्यो युट्युबमा।
हाम्रो चाहिँ प्योर छालाकोले हानेपछि अलिक डाम बसेको थियो, रमाइलो भएको थियो। त्यस्तो गेम त खेलिँदैन फेरि फेरि। अनि यो चाहिँ
त्यो हिर्काउने पनि अर्कै हुन्छ होला नि त उनीहरूको, हिर्काउने पनि अर्कै हुन्छ होला नि त नि।
हजुर अनि यो चाहिँ हाम्रो एकदम सिम्पल गेम सुन्दाखेरि त सिम्पल हो, तर हाम्रो सिम्पल गेममा चाहिँ हाम्रो मम्मीले जम्मा कतिवटा मिलाउनु भयो?
दुईवटा होला।
दुईटा
दुईवटा मिलाएर मिलाउनु भएकोमा हाम्रो मम्मीलाई जोरदार तालीले प्रोत्साहन गरौँ। अनि हाम्रो डेडीले चाहिँ अनगिन्ती मिलाउनु भयो। आदि सुरुमा चाहिँ डेडीलाई रुल्स थाहा भएन, होइन डेडी? यो चाहिँ यस्तै अकमकिन्छ, अलिकति रुल्स थाहा भएन। अनि हजुरहरू पनि आफ्नो प्यारेन्ट्सहरूसँग खेल्नुहोला, रमाइलो गर्नुहोला। हामीले चाहिँ आज यसै ल नि त भनेर हामीले खेल्यौँ साथीहरू। त यो हाम्रो मम्मीलाई त मिलाउनु नपाएर तनाव भयो क्या हो?
टेन्सन भएर
छैन छैन।
हजुर अहिले हाम्रो मम्मी मक्ख परेर बस्नु भएको छ, किन भने
गोरी आएन,
नमिलाएर
यस्तो कि यो क्यामेरामा जति फन आयो उति गोरो देखिन्छ, अलिकति ब्याक भएपछि अलिक कालो देखिन्छ क्या। अझ लाइट। ल मम्मीलाई लु
म मान्छे त गोरै छु त, यो फोटो खिच्दा पनि कालो आउँछ, उता पनि कालै रहेछ।
बस्नु त डेडी, तपाईँ पनि तल कति गोरो हुनुहुँदो रहेछ।
तेलले गर्दाखेरि हो। यहाँ बस्नु त।
गोरै आयो यतिको।
गोरै हुन्छ त्यो, गोरै देखिन्छ।
यो उसले गर्दाखेरि हो क्या, छायाले गर्दाखेरि।
मम्मी काली छ, ऊ त गोरी आइरहेछ नि।
तपाईँ तल बस्नु त,
त्यति साह्रो त काली छुइनँ है म त,
लाइटले गर्दाखेरि हौ।
लाइटले गर्दा मोबाइलले हेरेर।
मभन्दा त अलिक काली नै छ नि त नि।
कसैलाई के को टेन्सन, कसैलाई के को टेन्सन। यहाँ गोरो र कालो भयो भनेर यहाँ हाम्रो घरमा चाहिँ टेन्सन भइरहेछ। के नबोल्नु हुने डेडी, मूर्ति यस्तो हुनुभयो त, बोल्नु न
के भन्नु, ल
अन्तिममा।
ल सब्सक्राइबहरू गरिदिनु होला।
सब्सक्राइब एकैचोटि।
सब्सक्राइब कुन के पऱ्यो, लाइक सब्सक्राइब
लाइक सब्सक्राइब आजको हाम्रो भिडियोमा
कमेन्ट
कमेन्ट गरिदिनु होला।
के कस्तो लाग्यो?
मलाई चिन्नुहुनेहरूले पनि यसो कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला। हाम्रो डेडीलाई देख्नु भएपछि चाहिँ कतिजना नम्बरीहरू हुनुहुँदो रहेछ मैले है।
म चाहिँ 611 GR को एक्स हुँ।
ए
हजुर
कोही नम्बरीहरू दुई चारजना त देखेको थिएँ मैले,
सबैले चिन्छ।
हजुर,
लु
कसैले अब हेर्नुहुन्छ भने यसो कमेन्ट गरिदिनु होला।
कमेन्ट आइरहेको हुन्छ क्या। अनि भनिहाल्नु भयो डेडीले। अनि कतिजनाले चाहिँ सोधि पनि राख्नु भएको हुन्छ हाम्रो डेडीको कुन पल्टन हो कुन उयो हो भनेर। अनि हाम्रो डेडीलाई देख्नुभएको भिडियोहरूमा चाहिँ प्राय कतिजनाले हाम्रो डेडीको नम्बरीहरू अथवा चिन्नुहुनेहरूले कमेन्टहरू गरिराख्नुहुन्छ। अनि हाम्रो डेडी चाहिँ अब त्यस्तो भिडियोमा धेरै आइराख्नु पाउनुहुन्न, हामी डेडीसँग धेरै भिडियो बनाउनु पाउँदैनौँ, किनभनेदेखि अब डेडीको अब अझै नोकरी बाँकी नै छ, कन्टिन्यू नै हुनुहुन्छ।
बाँकी छ।
अनि अर्को भनेको अब यहाँनिर छुट्टीमा आउनुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ। अनि छुट्टीमा आउँदाखेरि पनि आफ्नै पर्सनल कामहरू भइरहेको हुन्छ, कहिले के कहिले के त्यहीमा बिजी हुन्छ। अनि हामी थोरै समय निकालेर हामी यसरी भ्लग भिडियो त कहिलेकाहीँ हामी झाक्कल झुक्कल हामी गरि नै हाल्छौँ। सक्यो डेडी बाँकी कुरा
सक्यो।
तपाईँको के भन्नु छ?
अब यति नै हो। अब जसले हुन्छ म 20476 611 GR, कोही नम्बरीहरू कोही पल्टनको साथीहरू हुन्छ भने हुनुहुन्छ भने हेर्नुहुन्छ भने हेरी पनि दिनु होला र अरूलाई पनि हेर्नुको लागि
हुनुहुन्छ भने भनिदिनु।
सुझाव सल्लाह दिनु होला,
बुहारीको लागि गरिदिनु लागि
बुहारीको खुसीको लागि
कमेन्ट।
बुहारीको मात्रै खुसी।
कमेन्टको गरिदिनु होला।
अनि तपाईँ पनि बनाउनु न।
लु, मम्मीको खुसी, बुहारीको खुसीको लागि यति भनिदिनु, मम्मीको खुसीको लागि पनि केही भनिदिनु डेडी।
लु मायाको
अँ
मम्मीको नाक
भाव जताइ लु,
भन्दिनँ,
दुख्छको।
मम्मीलाई मायाको भाव जताइदिनु।
सबैको खुसीको लागि नि।
लु माथि बस्नु तपाईँ पनि।
ल ल हेलो बाई,
हाम्रो ठिकै छ, यहीँ बस्नु, त्यही बोली देखिनुपर्छ, बस्न बस्नु।
लु तपाईँलाई बस्नु न एकछिन, तपाईँलाई लु डेली मायाको भाव जताउनुहुन्छ लु आज।
बस्यो भयो।
लु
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 लु लु लु,
भाव जचाएकै हो नि।
लु
के हो?
माया भाव जताइदिनु अरे डेडी मम्मीलाई।
लु मम्मी धेरै यहाँ
हामीलाई पनि कहिलेकाहीँ के तपाईँहरूले पोडकास्ट इन्टरभ्यूहरू हेर्नुभएको होला होइन, अनि हामी यसरी नै क्यामेरामा हुन्छौँ।
ल
अनि क्यामेरामा भएको बेला चाहिँ ठ्याक्क ठ्याक्क लु सुजनले सुनितालाई केही भन्नु नि त, आज मायाको भाव जताइदिनु भन्दाखेरि ठ्याक्क भन्नुहुन्छ हामीलाई होइन।
फाट्टे अरे सायरी भनिदिनु
अनि त्यतिखेर चाहिँ के गरौँ गरौँ भन्छ हामी।
अकमक्क।
ल आज पनि त्यही हामी पोडकास्ट लिइरहेको छौँ। हामी एज अ छोरा बुहारी तपाईँहरूको होइन, अहिले एकछिनको लागि चाहिँ हामी तपाईँहरूको छोरा बुहारी होइन मानिलिनु। आज चाहिँ पब्लिकमा हाम्रो डेडीले मम्मीलाई माया भाव जताइदिनु न त, लु मायाको लागि दुई शब्द भनिदिनु न त,
लु त सुनौ, लु त सुनौ,
के भन्नु?
भन्नु न। यो भिडियो हाम्रो पछिसम्म भइरहन्छ।
के आउँदो रहेछ।
ल I love you बुढी, I love you बुढी।
पिरती गाँसौँला सँगसँगै हाँसौँला।
लु मम्मीलाई पनि भन्नु न त, लु त्यति भन्नु, लु तपाईँ भनिदिनु,
अब
ए म त भन्दिनँ यो बुढेसकालमा, ए म त भन्दिनँ यो बुढेसकालमा
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
लु भन्नु न, एउटा न एउटा त के भन्नु,
भन्दिनँ।
भन्नु
हो कस्तो लाज लाग्दो रहेछ।
के लाज हो, लाज लाग्दैन,
लु भन्नु नि त, लु भन्नु,
भन्नु न, भन्नु लु।
भन्दिनँ।
हामी माया गर्ने मान्छेहरूको अगाडि होइन।
लु भन्नु त हेरौँ कतिको भन्नु हुँदो
ल डेडी भनिदिनु।
के के के
रहेछ।
सायरी भनिदिनु अरे,
डेडीले खुब हाम्रो मम्मीलाई सायरी लेखेर पठाउनुहुन्छ अरे,
सायरी अब अहिलेको जमानामा छैन
सायरी लेखेर खुब पठाउनुहुन्छ अरे हाम्रो मम्मीले।
सायरीहरू, छैन अब बुझे पो लेख्नु।
ल एउटा अलिकति भनिदिनु नि त, I love you भन्दा अरू केही हुँदैन डेडी, केही शब्दहरू खर्चिन्न त आज।
केही शब्दहरू लु राखिदिनु ल।
खै के खर्चिनु खर्चिनु अब
ल छिटो भनिदिनु। सोच्नु हुँदैछ है डेडी, हामी एकछिन चुप लाएर बस्यौँ।
कस्तो गाह्रो हो, यस्तै हुन्छ।
के अब लाज लागेको नि यत्रो सबैले अब देख्दाखेरि संसारमा त्यही भन्नु,
सबैले भनेको अब के भन्नु भन्नु अब हामी माया प्रेमै गरिएन, अब के भन्नु भन्नु अब।
होइन, अस्ति मुकबाङ गर्दाखेरि डेडीले माया प्रेम छैन गरेको, माया प्रेम नभइकन यहाँसम्म आयो भन्नुहुँदै थियो। अनि त्यही भएर हामीले ठ्याक्क आज चाहिँ यसो भनेको। अनि ठ्याक्क यसरी कसैले हामीलाई ठ्याक्क हामीलाई पनि पोडकास्ट इन्टरभ्यूहरूमा गइरहेको हुन्छौँ गेस्टमा होइन, अनि जहाँ चाहिँ हामीलाई ठ्याक्क यसरी भन्दाखेरि है सुजन, हामी पनि के त्यो प्रिपेयरै हुँदैन के भन्ने भन्ने हुन्छ सायद। हाम्रो डेडीले र मम्मीको अदृश्य माया छ जुन चाहिँ
ल सक्यो। ए हाम्रो त्यही अदृश्य नै हो।
हामी संसारलाई देखाउने खालको माया छैन।
लु
सकिनँ
लु एक्जाम्पलको लागि सुजन तिमी मलाई गर त, लु भन त, अनि डेडीले मम्मीलाई भन्नुहुन्छ,
सकिएन संसारलाई देखाउनु, आफ्नै लागि आफ्नो आफू आपसमै छँदैछ मनमाया,
के
सुन्नु न म भन त लु।
मनमाया।
तिमी मलाई जताउ न त अनि
ल भयो, म गएको, बाई बाई।
बस्नु न, बस्नु बस्नु न।
म कान्छीलाई हुँदै
ल सोच्दैछ भयो।
होस् लु भयो, लु बाई बाई।
भयो, बाई बाई।
लु सक्यो।
अँ सक्यो।
ल सक्यो बाई।
लु साथीहरू बस्नु न, यहाँ भिडियो त इन गरौँ के न, हतार परेको नभन्नु नि रेडी।
अब के भन्नु भन्नु अब खोइ कहिले
अब यस्तो हो, कति यस्तो
शब्दै खुलेन।
भनेको भयो, शब्दै छैन, भएको पनि अब सकियो।
म सिकाइदिन्छु, म बुझ्नु। कति वर्ष भयो तपाईँहरूको बिहे भएको मम्मी ड्याडी?
अब यो कति वर्ष पुग्छ त? 30 वर्ष भयो होला नि,
30 वर्ष, 29 वर्ष, 29, ए 30 वर्ष।
30 वर्ष। अनि म के बिहे गर्नु जाने?
ल अँ, भनेपछि
29 वर्ष भयो,
30 वर्ष भयो।
29 वर्ष भइसक्यो मम्मी ड्याडीको बिहे भएको। 29 वर्ष, राम, 29 वर्ष, 30 वर्ष, 30 भनेपछि 3 दशक पार गर्नुभएछ।
30 वर्ष हौ, 52 सालमा भएको, ठिकै 30।
30 वर्ष भएछ।
ल हामीले लड्दै पढ्दै झगड्दै माया गर्दै 3 दशक पार गरिसक्यौँ। मेरो धर्मपत्नी,
अझै पनि आउने
धर्मपत्नी, तिमीले मलाई माया गरेर यति मिठा मिठा, ला मैले पो सिकाउनु परेको अरे, मिठा मिठा मिठो मिठो हजुर,
30 वर्ष भएछ है बिहा भएको नि। राम राम, थोरै हो त? 30 वर्ष भनेको थोरै हो त?
अनि आधी जिन्दगी
त्यत्तिकै 30 वर्षसम्म आधी जिन्दगी मेरो यतिकै यही केटाकेटी हुर्काएर यही यतिकै एक्लै बसेर यतिकै गयो जिन्दगी। अहिले यही हो, एक साल गएको, त्यही पनि महिनामा दुई खेप आउनुपर्छ।
नातिनी लिएर।
नातिनीको माया लागेर सबैभन्दा त्यही नातिनीको मात्रै माया लाग्छ अचेल त।
त्यसले त झन् अहिले त हैरान पार्ने भइरहेछ साथीहरू,
के अरे सुजिनाको आजकल माया लाग्नु, ए सुजिनालाई भन्दा त्यही फुचीलाई जतिखेर पनि नि माया लाग्छ। फेरि त्यो नातिनीले पनि त्यस्तै माया गर्ने भयो कि छिच्च हाँसेर ढोगेर हैरान, एकैछिन छोड्नु मान्दिनँ हौ, एकैछिन
हैरान। मम्मीहरू मम्मी भएपछि चाहिँ बरु मलाई नि खोज्दिनँ है, मलाई पनि चाहिँदैन।
खोज्दिनँ। ऊ के अरे ऊ
त्यो चाहिँ हामी तल दिदीलाई छोडिदिएको छौँ, दिदीसँग नि मान्छ, यहाँ मैले भनिरहेको हुन्छु नि त। अनि अहिले चाहिँ मम्मी आएपछि त ऊ दिदी पनि चाहिँदैन, म पनि चाहिँदैन, कोही पनि चाहिँदैन मम्मीसँग।
सुत्दिनँ पो हौ छोडेर जान्छ भनेर।
अँ दिउँसोको टाइममा नि साथी यतिसम्म गर्छ कि कहाँ बा औजीले छोडेर गइ पो हाल्छ कि भनेर ऊ सुत्दिनँ भने के। के यो कुरा ध्रुव सत्य रहेछ त मम्मी? तपाईँको फिलिङ्स पनि साउको भन्दा ब्याजको माया हुन्छ भन्ने के सत्य हो?
सत्य हो, सत्य हो। त्यो ब्याजले माया देखाएपछि त्यत्तिकै साउको माया लाग्दैन, त्यत्तिकै साउको माया लाग्दैन।
मुटु जलिरहेछ।
ओइ तिम्रो माया लाग्दैन रहेछ।
लाग्छ नि माया त, अब आमा हुँ लागिहाल्छ नि। रिसेको बेला के के भनिन्छ, माया त लाग्छ नि, तर यसको भन्दा त्यो नानीको धेरै माया लाग्छ मलाई।
सुजनाको भन्दा पनि धेरै लाग्छ अब।
धेरै लाग्छ अझै।
यस्तो भएर होला नानी।
अब सुजिना छोडेर गइहालेँ, अब नानी भनेको यतै हुँदी यताउति थिए, अनि त्यसले धेरै धेरै त्यसको चाहिँ खोइ के भएर एकदम धेरै माया लाग्छ।
डेडी तपाईँलाई पनि त्यस्तै हो?
त्यसलाई त भर्खर हिजोदेखि त अनि
मलाई त खासै केटाकेटी मन पर्दैन, अनि मलाई पनि मन पराउँदैनन्।
तर अहिले त श्रीमान्छेले त उसलाई पनि
अब अहिले चाहिँ अब अलिअलि अब मन पराएर आयो भने चाहिँ अलिअलि मनपर्छ, आएन भने त मन पर्दैन।
हिजोदेखि चाहिँ,
अहिले त उसले त
हिजो त बा गर्दै मुख हेरेको हेरेको थिएँ।
माया गरेर ढोगेर
आफ्नो खुन भने आफ्नो आफ्नो सन्तानको खुन भने नि आफै पहिला आउँछ। के अरे छेउमा जति नआउनु दिए पनि नि आफै खोजेर कसो गरेर भए नि त्यो केटाकेटीले पहिलाउँछ।
आदत हुन्छ क्या मलाई चाहिँ। अब सानैदेखि नै मलाई खासै केटाकेटी मन नपर्ने।
म चाहिँ खै किन किन हाम्रो शिवांशीलाई साह्रै नै माया लाग्छ।
अब भतिजाहरू अनि बच्चा बालबच्चा धेरै भएको, अब धेरै परिवारमा बसेको मान्छे, मलाई चाहिँ अब खोइ किन हो किन केटा होइन, त्यो
नखेलाएर त्यो यस्तो हुन्छ नि, कसै कसैको नेचरै हुन्छ क्या सुजन,
नेचर हुन्छ मलाई।
होइन होइन, डेलीले सानैदेखि र आफ्नो केटाकेटी पनि भान्जा भान्जी पनि खासै आउँदैन थियो,
म
वास्ता नगर्ने।
त्यो गरै नभएको होला क्या।
वास्ता गर्नु भएन।
हाम्रो डेडीसँग नडराउने भनेको श्रीमान्छे मात्रै होला अहिले चाहिँ।
डराउँथ्यो अस्ति अस्ति, अब हिजोदेखि चाहिँ अलिक डराउनु छोडी चाहिँ।
नत्र भनेदेखि डेडीसँग सबै केटाकेटी अलिक डराउँछ नि, डेडीले हँ हँ गरिदिनु नि त। अहिले नातिनी निक्लेको छ, डेडीलाई थर्काउने झन् अजालाई थर्काउने, त्यो त हो, त्यो त डेडीबाटै सिकेको हो साँच्ची, त्यो चाहिँ हो।
हो हो।
नत्र हामी त्यसरी हुँ हुँ गर्दिनँ जसलाई नि हुँ।
अनि डेडी कहिले आएर हुँ गर्नु, अस्ति नैदेखिबाट होला।
जे भए पनि त होइन, तपाईँले भन्नुहुन्न एउटा सन्तान पहिलाउँछ, पुस्तौली वंशको एउटा न गुणहरू
खानदानी पुस्तौली।
अन्त म भनिदिन्छु त नातिनी अजाको नातिनी हो कि हँ हँ ए गर्थ्यो पहिले त झन्।
उसले लिन्छ, थर्काउँछ। ल भने डेलीलाई पनि त्यही हो, डेलीले पनि
अहिले त अजालाई पो थर्काउँथ्यो उल्टै।
सुजन र सुजिना बहिनी ए के अरे सानो हुँदाखेरि डेडीले त्यति गर्नु पाउनु भएन होला है डेडी?
अनि सुजन जन्मेको
अब पल्टनतिरै अब कहिले कहिले आयो, अब मान्दै मान्दैन थियो, अब त्यो कहिले कहिले देख्नेलाई बाउ हो कि को हो नि अब।
वर्षमा
अनि अब मान्ने मान्दैन, नमानेपछि फेरि अब त्यो कसले बोकिराख्ने?
बोक्नै हुन्न थियो खासै त्यति।
त्यही हो नि अब।
सुजिनालाई चाहिँ अलिक बोक्नु भयो।
प्रायः अब अनि पछि पछि यो बुढो कहिले जान्छ भन्थे।
त्यस्तै भन्थ्यो सुजन?
भन्थ्यो नि यसले त।
डेडी कहिले गए पनि हुन्छ
होइन, प्रायः
दुईजनाले नै।
किन?
फौजीको छोराछोरीहरू त्यस्तै भन्छ।
अनि यिनीहरूलाई धेरै एक्सर्साइज गराउनुहुन्थ्यो, छटमा उफारेर कुदाएर।
भनेपछि त सुजन र सुजिना बहिनीलाई त डेडी आउनुभन्दा बरु नआए हुन्थ्यो भन्ने जस्तो थियो क्या?
होइन, सुजिनाले चाहिँ गरिदियो, यसले चाहिँ गरिदियो धेरै।
हो सुजन?
अँ, अस्तिको दिन नातिनीलाई एक्सर्साइज गरेको हाँसी पो त्यो त, हाँसेरै उडाइदिए।
त्यो त अब सानै छ अहिले। ल साथीहरू, त यो हाम्रो चाहिँ यसो हजुर?
गर्दिनँ होला त्यसले। अहिलेको सिचर हेरेर अब बोली फुटेर सिकायो भने चाहिँ को नि, नभए त गर्ला जस्ती छिन।
के एक्सर्साइज?
अब हेरौँ। अँ।
अब
अँ, एक्सर्साइज चाहिँ
अलिक यस्तो गर न सुजन, अलिक फ्रेममा। ल साथीहरू, त यो हाम्रो चाहिँ यसो फ्यामिली पोडकास्ट जस्तो पो भयो त आज त। गेम पनि खेलायो मम्मी डेडीलाई हल्का यसो रमाइलो, अनि यसो हाम्रो पहिलेको कुराहरू अहिलेका कुराहरू पोडकास्ट जस्तै पनि भयो। अब त्यही हो, डेडीको अब झट्ट छुट्टीहरू मिल्ने, कहिलेकाहीँ डेडी मम्मीसँग भिडियो बनाउने माहौल मिल्छ, मौका मिल्छ। सो भन्दै भिडियो एन्ड गरौँ है। आजको भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
Don't forget like, comment, share and
धन्यवाद।
Share and subscribe.
subscribe। भन्दै बाई बाई हाम्रो YouTube family, I love you all. समय हाम्रो मम्मीलाई के टोइलेटै आएको कि क्या हो कि त्यहाँ कहाँ टिभी जाइदिएको छ?